ॐ श्री परमात्मने नमः। वन्दे बन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। पुरुषोत्तम भगवानका श्री चरणमा कोटि कोटि नमन गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। धर्म विज्ञान युट्युब च्यानलको माध्यमबाट प्रस्तुत हुँदै आइराखेको भक्ति साधना एवं मनोविकार निराकरण केन्द्रद्वारा प्रायोजित पुरुषोत्तम मास पाठ पारायण एवं व्रत कथा प्रसङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय सज्जन, यो युट्युब च्यानलको माध्यमबाट तपाईँ हामी एक साथमा जोडिन पाएका छौँ र यसलाई प्रायोजन गर्ने संस्था हो भक्ति साधना एवं मनोविकार निराकरण केन्द्र, जसले हामीमा भएका मन विकारहरू हटी परम पवित्रता प्राप्त होस् भन्ने पवित्र हेतुले स्थापित संस्था हो। र हामी पुरुषोत्तम महिनाका व्रत कथाहरू श्रवण गर्दैछौँ। पुरुषोत्तम महिना भगवान कृष्णको अत्यन्तै प्यारो महिना। यसमा गरिएका थोरै कर्म पनि परम पवित्र बन्दछन्। हामीले विविध प्रकारले गरिएका प्रारब्ध वर्तमान सञ्चित कार्य व्यापारद्वारा गरिएका कर्महरूलाई शुद्धिकरण गरी परम पवित्र बनाउँ भन्ने पवित्र हेतुले यो धार्मिक अनुष्ठानहरूको आयोजन गरिएको छ। र जसरी तपाईँ हामीले मैलो भएपछि त्यो लुगालाई धोएर सरक्क घाममा सुकाउँदा त्यो घामले त्यो मैलो भएको लुगालाई धोएर सुकाउँदाखेरि घामले त्यो पानी मात्रै सरक्क लिइदिन्छ, पानी मात्रै लिन्छ, पानी मात्रै ग्रहण गर्छ, पानी मात्रै ग्रहण गरेर त्यो लुगालाई जस्ताको तस्तै छोडिदिन्छ। हामीले पनि कहिलेकाहीँ चिन्ता पर्छ, टेन्सन हुन्छ, विविध प्रकारका कुराहरू आउँछन्। यो अवस्थामा पुरुषोत्तम भगवानको आराधना गर्नाले त्यस्ता दुःख दारिद्र्य सबै दूर भएर परम पवित्रता प्राप्त हुन्छ। यो प्रसङ्ग यहाँ उल्लेख गरेर बताउनु भएको छ। र आउनु सज्जन, अब हामी यहाँ रहेका दिव्य कथा प्रसङ्गमा अहिले आज हामी 24औं अध्यायको पाठ कथा श्रवण गर्न गइराखेका छौँ। र हामीले पुरुषोत्तम व्रतको चाहिँ हामीले घरमै पूजा लाउन सकेनौँ, आर्थिक अभाव हुँदा पनि कमसेकम युट्युब च्यानलकै माध्यमबाट भए पनि त्यो पाठ कथा चाहिँ दैनिक रूपमा श्रवण गर्न पाइयोस् भनेर हामीले दैनिक पाठ श्रवण गर्ने पाठ श्रवण पनि गर्ने गरेका छौँ। कथा त हामीले सर्वत्रै श्रवण गरेका छौँ है। अब युट्युब च्यानलको माध्यमबाट अन्यत्रबाट वा हामीले आयोजन गऱ्यौँ भने त त्यहाँ पाठ पनि होला, अन्यथा हामीले पुरुषोत्तम भगवानका गुणगान गाथा श्रवण गरे पनि पाठ श्रवण गर्न पाइएको हुँदैन र हामीले चाहिँ पाठ पनि श्रवण गरौँ भन्ने पवित्र हेतु राखेका छौँ। त आउनुहोस्, अब हामी पाठ श्रवणतर्फ अगाडि बढौँ र अब हामी 24औं अध्यायको पाठ कथा श्रवण गर्नेछौँ। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अथ पुरुषोत्तमे दीपदान महिमाख्य चतुर्विंशोऽध्यायः। मणिग्रीव उवाच। चमत्कारपुरे रम्ये विद्वजन समाकुले मम वासो भवत् तत्र धर्मपत्न्या सह द्विज। धनाढ्यस्य पवित्रस्य परोपकृतिशालिनः कदाचित् दैवयोगेन दुर्बुद्धि समपद्यतः। निजधर्म परित्याग कृता मे दुष्टबुद्धिना परस्त्रीसेवनं नित्यम् अपेयं पीयते स्म। चौर्यहिंसा परासाहं परित्यक्त सबन्धुभिः बृहद्बलेन भूपेन मद्गृहं लुण्ठितं तदा अवशिष्टं च यत्किञ्चित् गृहीतं बन्धुभिर्धनम् एवं तिरस्कृतः सर्वै वनवासमचिकरत्। कृत्वा जीववधं नित्यं जीवेयं भार्यया सह एतस्मिन् विपिने घोरे वसतो मे दुरात्मन। कुरुष्वानुग्रहं ब्रह्मन् पापयुक्तस्य साम्प्रतं। प्राचीन पुण्यपुञ्जेन सम्प्राप्तो गहने भवान् तथाहं शरणं यात सपत्नीको महामुने। उपदेश प्रसादेन कृतार्थे कर्तुमर्हसि। येन मे तीव्रदारिद्र्यं विलयं यातु तत्क्षणात्। अतुलं वैभवं लब्ध्वा विचरामि यथा सुखम्। उग्रदेव उवाच। कृतार्थोऽसि महाभाग यथा तीर्थं कृतं मम। अतस्ते भावि कल्याणं सपत्नी कस्य साम्प्रतं। विना व्रतैर्विना तीर्थैर्विना दानै अयत्नतः दारिद्र्यं ते लयं यान्ति तथा यथा निर्धारितं मया। अतः परं तृतीयोऽस्ति मास श्री पुरुषोत्तमः।
भवद्भ्यां तत्र विधिना दम्पतिभ्यां प्रयत्नतः कर्तव्यं दीपदानं च पुरुषोत्तमतुष्टये। तेन ते तीव्रदारिद्र्यं समूलं नाशमेष्यति। तिलतैलेन कर्तव्य सर्विषा वैभवे सति। तैर्मध्ये न किञ्चित् ते कानने वसतो धुना। इङ्गुदिजेन तैलेन दीपं कार्य त्वया नघ। यावन्मासं सनियमं मणिग्रीव स्त्रिया सह अस्मिन् सरोवरे स्नात्वा सपत्न्या निरन्तरम् एतदेवै कर्तव्यं मासमात्रं त्वया वने। अयमेवापदेस्तेस्तु सपत्नी कस्य मे कृतं त्वयातिथ्यप्रसादेन मया निगमनिश्चितः। अथैव दीपदानं हि रमावृद्धिकरं नृणां विधिना क्रियमाणं चेत् किं पुनः पुरुषोत्तमे। वेदोक्तानि च कर्माणि दानानि विविधानि च पुरुषोत्तमदीपस्य कलं नारसि षोडशीं। तीर्थानि सकलान्येव शस्त्राणि सकलानि च पुरुषोत्तम दीपस्य कलां नारन्ति षोडशीं। योगज्ञानं तथा साङ्ख्यं तन्त्राणि सकलान्यपि पुरुषोत्तमदीपस्य कलां नारन्ति षोडशीं। कृचचान्द्रायणादीनि व्रतानि विविधानि च पुरुषोत्तमदीपस्य कलां नारति षोडशीं। वेदाभ्यासोमगया श्राद्धं गोमती तटसेवनं पुरुषोत्तमदीपस्य कलां नारन्ति षोडशीं। उपरागसहस्राणि व्यतिपातशतानि च पुरुषोत्तमदीपस्य कलां नारन्ति षोडशीं। कुर्यादीं क्षेत्र सर्वाणि दण्डकादिवनानि च पुरुषोत्तमदीपस्य कलां नारन्ति षोडशीं। एकाद्गुह्यतमं वत्सं नाखेयं यश कस्यचित् धनधान्यपशुव्रात पुत्रपौत्र यशस्करं वन्द्यावन्द्यत्वशमनम् अवैधव्यकरं स्त्रिया राज्यदं राष्ट्रवश्यस्य चिन्तितार्थकरं नृणां कन्या विन्देत भर्तारं गुणिनं चिरजीविनं कान्तार्थी लभते कान्तं सुशीलां च पतिव्रतां विद्यार्थी लभते विद्यां सुसिद्धिं सिद्धकामुकः कोशकामो लभेत कोशं मोक्षार्थी मोक्षमुत्माप्नुयात्। विना विधिं विना शास्त्रं य कुर्यात् पुरुषोत्तमे दीपं तु यत्र कुत्रापि कामितं सर्वमाप्नुयात्। किं पुनर्विधिना वत्स दीपदानं प्रयत्नतः तस्मात् दीप प्रकर्तव्यो मासे श्री पुरुषोत्तमे। एतदुक्तं मया तेद्य तीव्रदारिद्र्यनाशनं सशिस्तेस्तु गमिष्यामि सन्तुष्ट सेवया तव। अगस्त्य उवाच इत्युक्त्वा विप्रवर्योऽसौ प्रयागं सञ्जगामः। द्विविजं मुरलीहस्तं मनसा श्रीहरिं स्मरम् अनुगत्योग्रदेवं तं कियन्मासं निजाश्रमात्। पुनरावव्रतुर्नत्वा दम्पतीं हृष्टमानसौ आसाद्य स्वाश्रमं भक्त्या पुरुषोत्तममानसौ नित्यतुर्मास युगलं द्विजभक्तिपरायणौ। गते मासद्वये श्रीमान् आगत पुरुषोत्तम तौ तस्मिन् चक्रतुर्दीपं गुरुभक्तिपरं ययौ। इङ्गुदिजेन तैलेन वैभवार्थ वैभवार यमतन्द्रितौ एवं तयो कृतवतो जगाम पुरुषोत्तम। उग्रदेव प्रसादेन विनिर्धूत मनोमलै कालस्य समापन्नौ पुरन्दरपुरीं गतौ। तवं तत्रत्य भोगमासाद्य पृथिव्यां भारताजिरे उग्रदेव प्रसादेन वरं जतुरवापतु। वीरबाहुसुतस्त्वं च चित्रबाहुरिति श्रुत। पूर्वस्मिन् यो मणिग्रीवो मृगहिंसापरायण। इयं चन्द्रकला नाम्नि महिषी याधुना तव सुन्दरीति समाख्यात पूर्वजनुषितेऽङ्गनाः। पातिव्रतेन धर्मेण तथा दाङ्गार्धसारिणी पतिव्रता हि या नारी भविष्यतुर्थगामिनी। कृतेन दीपदानेन मासे श्री पुरुषोत्तमे इङ्गुदिजेन तैलेन तव राज्यमकण्टकं किं पुनः सर्पिषा दीपं तिलतैलेन वा पुनः यकरोति यखण्डं वै मासे श्री पुरुषोत्तमे। पुरुषोत्तमदीपस्य फलमेतन्न संशय किं पुनः चोपवासस्य देशरत पुरुषोत्तमम्। वाल्मीकिरुवाच चित्रबाहुचरितं पुरातनं सन्निरूप्यं कलशोद्भवो मुनिः सत्कृतिं समधिगम्य तत्कृतम् अक्षयाशिषमुदीयं निर्ययौ। तत्सि बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारद संवादे दृढधन्वा उपाख्याने दीपदानाख्य माहात्म्यकथनं नाम चतुर्विंशोऽध्यायः।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। आदरणीय सज्जन, हामीले 24औं अध्यायको पुरुषोत्तम मास व्रत कथा पाठ पारायण अन्तर्गत 24औं अध्यायको पाठ श्रवण गर्यौं। अब हामी यहाँ रहेका कथालाई श्रवण गर्दैछौँ। कथा प्रसङ्ग छ, चित्रबाहु राजाका घरमा अगस्त्य ऋषि आउँदा अतिथिको महिमा र चित्रबाहु राजाले पूर्व जन्ममा पुरुषोत्तमको व्रत गरेर आनन्द प्राप्त गर्नुभएको र दीपदानको महत्त्वको प्रसङ्ग वर्णन गरिएको छ। चित्रबाहु राजालाई अगस्त्य ऋषिले भन्नुहुन्छ, राजन, तपाईँ पूर्व जन्ममा अत्यन्त दुष्ट स्वभावको व्याधा हुनुहुन्थ्यो। व्याधा भएर निष्कृष्ट कर्म गर्नाले बन्धु बान्धवद्वारा त्यागिएको, राज्यद्वारा देश निकाला गरिएको, वनमा गएर बसेको, यस्तो प्रकारको तपाईँको अवस्था थियो भनेर बताइसकेपछि अब त्यतिखेर मणिग्रीवले के भन्यो भने, गुरुजी तपाईँ आइदिनु भयो मेरो घरमा, अत मेरा सबै पापहरू दूर भए, मैले परम पवित्रता प्राप्त गरेँ, हजुरले परम पवित्र बन्नुभयो, बनाइदिनु भयो। अब हजुरलाई म सोध्दछु, म पापी भएँ, पाप गरेँ, उमेरमा मैले के के गरेँ, पाप गरेँ भन्ने मलाई महसुस भयो अहिले। अब मैले त्यो बुद्धि मलाई किन आयो, अब मेरा दिन कसरी सुध्रेला त गुरु, मलाई बताइदिनुहोस् न भनेर सोधिसकेपछि अब मणिग्रीवले त्यो बेलामा सोध्दछन्, म के गर्नु गुरु भन्दा, ल भन न, तिम्रो इच्छा के छ भन्दाखेरि, महाराज म मेरो सबै वर्णन गर्छु, ल मैले मणिग्रीव मात्रै भने, म चमत्कारको रूपमा बस्थेँ, साथी सङ्गतद्वारा मैले नराम्रो पाप कर्म गरेँ, नारीहरूको धर्म बिगारिदिएँ, चोरी गरेँ, अर्कालाई कुटेँ, दुष्चरित्र कर्म गरेँ, मैले मदिरा पान गरेँ, पत्नीलाई दुःख दिएँ, मेरा घर परिवारलाई दुःख दिएँ, अर्काको सम्पत्ति चोरेँ। सब पुलिस सेना देशका रक्षक व्यक्ति आए, मेरो सारा सम्पत्ति जफत गरे। परिवारजनले पनि तैँले नराम्रो कर्म गरिस् भनेर मेरो सम्पत्ति जफत गरी मलाई गाउँबाट निकाला गरे। मेरी पत्नीले भने मलाई छोडिनन्, सम्पत्ति नभए पनि मेरा साथमा आइन्। अहिले आएर हेर्नुहोस् गुरुजी, म के भनौँ मेरो कर्म, अहिले आउँदा मलाई पश्चाताप लाग्छ क्या, मैले जीवनमा किन यो नराम्रो काम गरेँ होला, त्यो नराम्रो कर्म मैले किन गरेँ होला, त्यस्तो कर्म मैले किन गर्नु पर्थ्यो होला। हेर्नुहोस् गुरुजी, अहिले जङ्गलमा आएको छु म, मेरो त जङ्गलमा दुःख पाएको छु, पशु वध गरेको छु, जीव प्राणी मारेको छु, त्यो ल्याएर खान्छु, मेरो काम त नराम्रो हो नि गुरु। अहिले मलाई लाग्छ मेरा बुवा आमा, मेरा दाजुभाइ, मेरा इष्टमित्र, मेरा कुलकुटुम्ब, मेरा बन्धुबान्धव, मेरा साथीभाइ है सबै त्यागेको छु, मलाई सबैले त्यागे, मैले त नराम्रै कर्म गरेको रहेछु। आज यो कुराको महसुस भयो। यसर्थ हजुरले कृपा गरेर मलाई यो सबै कुरा बताइदिनु पर्यो, मलाई कल्याण कसरी हुन्छ भन्दाखेरि उग्रदेवले भन्नुभयो, हेर बाबु, तिमीले मलाई जीवन दान दियौ, जीवन बचायौ। म त प्रयाग हिँडेको मान्छे भुलेर यहाँ आउँदा 12 बजीको घाममा बिहोस भएर लडेको थिएँ, तिमीले मलाई बचाइदियौ। यसर्थ तिम्रो कल्याण हुने काम म बताइदिन्छु, सुन। अब तिमीले अत्यन्तै उत्तम कल्याणमय कर्म गर्नुपर्दछ। मैले अब तिमीलाई यो प्रसङ्ग बताउँदछु, तिमी ध्यान दिएर श्रवण गर भनेर अनि यहाँ भन्नुहुन्छ। उग्रदेवले भन्नुहुन्छ, आज तिम्रो बुद्धि यो पशुवध गरेर बसे पनि राम्रो बुद्धि भएछ। अब तिमी सुन, कृतार्थोसी महाभाग, अब तिमीले मेरो आतिथ्य सेवा गरेर मलाई बचाएको हुनाले तिम्रा पाप त विलय भइगए। अब म तिमीलाई अत्यन्तै उत्तम व्रतको विधान गर्दछु। खर्च हुँदैन, यो घर छोडेर हिँड्नु पर्दैन, यो जङ्गलमा बसेर हुन्छ, त्यो पोखरीमा नुहाएर यही जङ्गलमा भएका चिजहरूद्वारा तिमीले त्यो व्रत पूर्ण गर्छौ। म तिमीलाई अत्यन्तै उत्तम दुवैजना पति पत्नीले गर्नुपर्ने व्रतको प्रसङ्ग म बताउँदछु। अन्त गुरुजी के छ त त्यस्तो व्रत? म जुन व्रत गर्नु परे पनि गर्छु, मलाई जीवनमा शान्ति होस्, आनन्द होस्, पति पत्नी अबका दिन राम्ररी बिताउँ, मलाई चोर्न मन नलागोस्, पशु वध गर्नु नपरोस्, म यति चाहन्छु गुरु, हजुरले कृपा गरेर मलाई यो बताइदिनुहोस् न, म यो प्रसङ्ग श्रवण गर्ने इच्छा छ भनिसकेपछि ल बस, तिम्रो दुवै दम्पतिलाई म यो कथा सुनाइदिन्छु भनेर हेर, सबै दुःख दारिद्र्य दूर गर्ने अत्यन्तै उत्तम व्रत छ। अब तिमीले तीर्थ पनि जानु पर्दैन, ठुलो व्रत पनि गर्नु पर्दैन, यो तिम्रो दुःख दारिद्र्य सबै दूर हुन्छ, म तिमीलाई यो कुरा बताइदिन्छु भन्नुभयो। के छ गुरु त्यस्तो मेरो व्रत भन्नुहोस् न त भन्दाखेरि अतः परम तृतीयोस्ति मासश्री पुरुषोत्तम। हेर, यहाँबाट ठ्याक्कै 3 महिना आउँदाखेरि, आज जुन महिना चलिराखेको छ यसको तेस्रो महिना हैन, अब अहिलेको महिना चलिराखेको छ, दोस्रो महिना छोडेर तेस्रो महिनामा अत्यन्तै उत्तम पुरुषोत्तम व्रत आउँछ, पुरुषोत्तम महिना आउँछ। तिमीहरूले पुरुषोत्तम महिनामा के गर्नुपर्छ? भवद्भ्याम तत्र विधिना दम्पतिभ्याम प्रयत्नता, तिमीहरू दुवै पति पत्नी भई अत्यन्तै उत्तम यो व्रत गर्नु। व्रत गर्दा तिमीहरूले त्यो बेलामा दीपदान गर्नु, पुरुषोत्तम महिनामा अखण्ड दीपदान गर्नु। पुरुषोत्तमको व्रत सुरु भएको दिन अब बाती बाल्न सुरु गर्नु, अनि त्यो अखण्ड बलोस्, त्यस दिनबाट ननिभोस् सकेसम्म, दैववशात निभिगयो भने फेरि जलाउनु। अनि अब तिमीले एक महिनासम्म दीपदान गर्यौ भने अखण्ड दीपदान गर्नाले तेन ते तीव्र दारिद्र्यम समूलम नाशमिष्यति, तिम्रो त सम्पूर्ण दुःख दारिद्र्य दूर हुन्छ। यसर्थ तिमीले दीपदान गर। अब दीपदान गर्दा सकिन्छ भने तिलको तेलले दीपदान गर्नु, अब तिमी त अब भएन भने घिउले दान गर्नु, तिमीसँग त घिउ छैन, तिल छैन, यसर्थ तिमी जङ्गलमा बसेका छौ, चिउरीका दानाको तेल पिसेर त्यसद्वारा दीपदान गर। इङ्गुदिजेन तैलेन दीपकार्य त्वया नघ, हे पाप भस्म हुन लागेका मणिग्रीव, अब तिमी चिउरीका दानाबाट पनि तेल आउँछ, त्यो चिउरीका दाना पिस्नु, पिसेर तेल आउँछ, अब त्यो तेलले दीपदान गर्नु, खर्च भएन, जङ्गलमा पाइहालिन्छ। अब उति पोखरी छ, त्यहाँ नुहाउनु, अब पोखरीमा नुहाउन पनि पायो। अनि अब एक महिनासम्म हविष्य पदार्थ खानु, कुनै पशु नमार्नु, अनि यिनी जङ्गलका कन्दमूल खानु। अनि तिमीले अवश्यमेव आनन्द प्रकारले त्यो दीपदान गरेर प्रसन्नतापूर्वक कर्म गर्नु। अनि पति पत्नीमा झगडा नगर्नु, अर्कालाई म नराम्रो गर्छु भन्ने भावना नराख्नु। यसो गर्नाले रमा वृद्धि करम नृणाम, रमाको वृद्धि हुन्छ भनेको सम्पत्ति बढेर जान्छ। र पुरुषोत्तम महिनामा यदि यो कर्म गरियो भने अवश्यमेव त्यो अत्यन्तै उत्तम छ। र वेद आदिले बताएका जति पनि कर्म छन् तिनीहरूले बताएका कर्म गर्नुभन्दा पुरुषोत्तम महिनामा दीपदान गरेको 16 भागको कलाम नारन्ती षोडशीम, 16 भागको एक भाग पनि ती कर्म गर्नाले पुण्यफल प्राप्त हुँदैन। पुरुषोत्तम महिनामा गरेको दीपदान त्यति महत्त्व छ। सम्पूर्ण पृथ्वीमा भएका तीर्थ घुमेर आउनु र घरमा बसेर पुरुषोत्तम महिनामा दीपदान गर्नु, त्यो तीर्थ गएर आउँदा जति फल प्राप्त हुन्छ त्यसको 16 भाग बढी, 15 भाग बढी चाहिँ पुरुषोत्तम महिनामा दीपदान गर्नाले हुन्छ। योग, ज्ञान, सांख्य, तन्त्र यी सबैले बताएको कर्म गर्नु र पुरुषोत्तम महिनामा परब्रह्म परमात्मा भगवानलाई प्रीति गर्नका लागि दीपदान गर्नु, अब त्यसको भन्दा 15 गुणा बढी फल प्राप्त हुन्छ। र चन्द्रायण आदि व्रत गर्नु, कृच्छ्र आदि व्रत गर्नु र अब पुरुषोत्तम महिनामा दीपदान गर्नु, त्योभन्दा ठुलो पुरुषोत्तम महिनामा दीपदान गरेको फल प्राप्ति हुन्छ। वेदको अभ्यास गर्नु, गया श्राद्ध गर्नु, गोमती तटमा गएर अनि स्नान गर्नु, त्योभन्दा पनि पुरुषोत्तम महिनामा घरमा बसेर ब्रह्मचर्यादि व्रतलाई परिपालन गरी अखण्ड दीपदान गर्नु, त्योभन्दा अरू कर्मभन्दा 15 भागले बढेर जान्छ। र अब कुरुक्षेत्र आदि तीर्थ, दण्ड आदि, दण्डकारण्य आदि तीर्थ क्षेत्र हैन, त्यो घुम्नुभन्दा पुरुषोत्तम महिनामा घरमा बसेर दीपदान गर्नाले अवश्यमेव त्यो 16 भाग बढी पुण्यफल प्राप्त हुन्छ। यसर्थ यो अत्यन्तै उत्तम गुह्यमा गुह्य, यो मैले आजसम्म कसैलाई भनेको थिएन। हेर, तिमीले मलाई बचाइदिएको हुनाले तिमीलाई म भन्दछु। धनधान्य पशु व्रात पुत्र पौत्र यशस्करम, अब धनधान्यले युक्त भएका, पुत्र पौत्रले युक्त भएका अत्यन्तै उत्तम सन्तति देख्न पाउने यो व्रत हो। यदि बन्ध्या नारीले दीपदान गरेमा सन्तान प्राप्त हुन्छ, सम्पत्ति नभएका व्यक्तिले दीपदान गरेमा सम्पत्ति प्राप्त हुन्छ, अब वैभव चाहनाले वैभव प्राप्त हुन्छ। राज्यबाट भ्रष्ट भएको व्यक्तिले पुरुषोत्तम महिनामा व्रत गर्यो भने राज्य भ्रष्ट भएको व्यक्तिले अब राज्य प्राप्त गर्दछ। अब यदि कन्याले बिहे भएको छैन भने, कुमार र कुमारले बिहे भएको छैन भने कुमारी प्राप्त गर्दछन् र विद्यार्थीले व्रत गरेर दीपदान गरेमा विद्या प्राप्त गर्दछन्। अब मेरो सम्पत्ति बढोस् भनेर दीपदान गरेमा सम्पत्ति बढ्दछ। र बिना विधिम बिना शास्त्रम यक्षुरात पुरुषोत्तमे, तिमीले पनि हे मणिग्रीव तिमीले अत्यन्तै उत्तम यो व्रत गर भनिसकेपछि म जान्छु ल, अब म गएँ, तिमीले यही दीपदान गर्नु, कल्याण यसैद्वारा हुन्छ भनेर अब यहाँबाट उग्रदेव ऋषि जानुभयो। गइसकेपछि पत्नीलाई उनले भने, मणिग्रीवले हेर पत्नी, आज गुरुजी आउनुभयो, बडा राम्रो कुरा बताइदिनु भयो, अब हामीले त 2 महिना होइन गुरुजीसँगै जाउँ होला हो, प्रयागमा गएर नुहाएर आउँ भने उनीहरूको भावना पवित्र भयो। गुरुजी तपाईँ जान लाग्नुभयो, हामीलाई पनि लानु न प्रयाग भने। अनि प्रयाग तीर्थ नुहाएर आए। प्रयाग तीर्थ नुहाएर आएर त्यही जङ्गलको बनाएको आफ्ना पर्णकुटीमा आएर प्रवेश गरेर पत्नी ठिक्क पुरुषोत्तम महिना आयो, अब तिलको तेल हामीसँग छैन, घिउ छैन, अब यही चिउरीको दाना पिसेर तेल बनाऊ भने तेल बनाए। अनि त्यहाँबाट अब माटाको दियो बनाएर आखिरी उनीहरूसँग अर्थ केही थिएन है, सम्पत्ति थिएन, सम्पत्ति उनीहरूले मात्रै दान गर्नु त होइन। अनि उनीहरूले अखण्ड दीप परब्रह्म परमात्मा भगवानको प्रसन्नार्थ अब पुरुषोत्तम महिनामा त्यो पोखरीमा नुहाएर व्रतको शुभारम्भ गरे। उनीहरूले व्रत शुभारम्भ गरेपछि अखण्ड दीपदानको पनि शुभारम्भ गरे। अब पुरुषोत्तम महिनाभरि ब्रह्मचर्यादि व्रतको परिपालन गरी परम पवित्र कर्म गर्न लागे। अब उनीहरू दुवैजना पति पत्नी ब्रह्मचर्य व्रतलाई पालन गरेर एक आपसमा भक्तिभावसहित परब्रह्म परमात्मा भगवानको पुरुषोत्तमका कथा सुन्ने, पुरुषोत्तमको मा मन लगाएर ध्यान गर्ने, जप गर्ने, पुरुषोत्तम भगवानको स्मरण गरेर अनि भजन गान कीर्तन आनन्दमय अब जब दिन बिताए, त्यही देवदानको प्रसङ्गले पुरुषोत्तम महिना पार गरे। अब उनीहरूलाई यस्तो भयो, पत्नीले पतिप्रति, पतिले पत्नीप्रति संसारको कुनै वैभव है, हिजो चोरेको, हिजो नराम्रा कर्महरू गरेको त्यो सबै कर्मलाई प्रायश्चित्तादि कर्म गरी अब मैले कर्म नराम्रा गरेको रहेछु भनेर अनि भक्ति भावनाले परब्रह्म परमात्मा भगवान पुरुषोत्तममा मन लगाउँदै लगाउँदै उनीहरू दुवैजनाको दिवंगत भयो, मरेर गए। मरेर गइसकेपछि अब अर्को जन्ममा जन्मिँदाखेरि त्यो मणिग्रीव दीपदानको परम पवित्र भावले गरिएको कर्मद्वारा र आफ्ना पतिले जतिसुकै नराम्रो कर्म गरे पनि पतिलाई स्वीकार गरेर बसेकी ती मणिग्रीवकी पत्नी सुन्दरी, अब ती सुन्दरी पनि राजाका घरमा राजकुमारी भएर जन्मिन् अर्को जन्ममा। अनि ती मणिग्रीवले पनि पुरुषोत्तम भगवानको आराधना गरेको हुनाले अर्को जन्ममा राजाका घरमा, वीरबाहु राजाका घरमा अनि चित्रबाहु भनेर उनी जन्मिए। र चित्रबाहु हुर्किन बढ्न लागे। अगस्त्य ऋषिले भन्नुभयो, अगस्त्य ऋषिले त्यतिखेर चित्रबाहु राजालाई भन्नुभयो, सुन्यौ चित्रबाहु, तिमी त पूर्व जन्ममा मणिग्रीव पापी थियौ, तर पुरुषोत्तम महिनामा दीपदान गरेको हुनाले अनि तिमीले तिनलाई उग्रदेव ऋषिलाई आतिथ्यता सेवा गरेको हुनाले त्यसको व्रत प्रभावले आज तिमी राजा भयौ। अनि तिम्री पत्नी पूर्व जन्मकी पत्नी पनि अहिले अत्यन्तै उत्तम अब चन्द्रकला नामले प्रसिद्ध भएर अब तिम्रा साथमा रहेकी छन्, अब तिम्रा साथमा यस्ता प्रकारले बसेकी छन्। यो कुरालाई तिमीले हृदयङ्गम गर, यो कुरालाई तिमीले विचार गर। राजन, उग्रदेव ऋषिको कृपाले गर्दा मणिग्रीवले पुरुषोत्तमको सेवन गरेर आनन्द प्राप्ति गरे झैँ हेर चित्रबाहु, अतिथिको सेवा गर्नु, पुरुषोत्तम महिनामा दीपदान गर्नु अत्यन्तै उत्तम हो। त्यसो भएको हुनाले तिमीले पनि यो कुरा बुझ, तिमीले यो कुरालाई हृदयङ्गम गर, तिमीले यो कुरालाई बुझेर कर्म गर्न सक्यौ भने अत्यन्तै उत्तम हो भनेर जब अगस्त्य ऋषिले बताइदिनु भयो, उग्रदेव अब त्यतिखेर उग्रदेव ऋषिको र मणिग्रीवको कथा सुनाइदिएपछि धन्य धन्य हो गुरुजी, अगस्त्य गुरु आज आइदिनु भयो, मेरो पूर्वजन्मको कथा बताइदिनु भयो। पुरुषोत्तम महिनाको महिमा त अत्यन्तै ठुलो रहेछ। आज यो कुरा मैले बुझेँ। पूर्वजन्ममा पापी भएर पनि पुरुषोत्तमको सेवन गर्नाले यस्तो परम पवित्रता प्राप्त भएको रहेछ। धन्य गुरुजी, हजुरले आउनुभयो, बताइदिनु भयो। अब म पनि पुरुषोत्तम महिनाको अत्यन्तै उत्तम व्रत गर्दछु, पुरुषोत्तम महिनामा दीपदान गर्दछु, पुरुषोत्तम महिनाको व्रत गरेर अनि अत्यन्तै परम पवित्र गर्छु गुरु भनेपछि, परम पवित्र कर्म गर्छु भनेपछि अगस्त्य ऋषिले भन्नुभयो, ल ठिक छ, अब तिमीलाई मैले अतिथिको महिमा र अब यो पुरुषोत्तम महिनामा गरिने दीपदानको महिमा बताएँ, तिमीलाई कल्याण होस्, तिमीलाई स्वस्ति होस्, म पनि अब यहाँबाट जान्छु भनेर अगस्त्य ऋषि त्यहाँबाट बिदा हुनुभयो। अब चित्रबाहु राजा पनि कृतकृत्य भए। पत्नी सुन्यौ, पूर्वजन्ममा गरेको कर्मले आज हामी राजा रानी भएका रहेछौँ, पति पत्नीको भेट भएको रहेछ, अब हामी पनि पुरुषोत्तम भगवानमा मन लगाएर आनन्दपूर्वक बस्नुपर्छ भनेर सानन्दित भएर भगवानमा मन लगाएर बस्नुभयो भन्ने सम्मका कथा र हामीले यो 24औं अध्यायको कथा अन्तर्गत श्रवण गऱ्यौँ र हामीले पनि यो कथा श्रवण गरेर पुण्य फल प्राप्त गरेका छौँ। र जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ पाठ कथा श्रवण गर्नुभयो। यहाँ सबैको आजको दिन मङ्गलमय बनोस्, पुरुषोत्तम भगवानको महती कृपा रहिरहोस् र हामी सबैलाई भगवानले सानन्द प्रदान गरून् भन्ने कामना गर्दै आजको कथा प्रवचन श्रवण गरिदिनु भयो। यहाँहरू सबैप्रति कृतज्ञता ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता घनश्याम ढकाल यहाँहरू समयका माझबाट बिदा लिने अनुमति चाहन्छु। यहाँहरू जोडिँदै गर्नुहोला र धर्म विज्ञान युट्युब च्यानललाई सर्च र सब्सक्राइब गर्दै रहनुहोला भन्ने कुरालाई जानकारी गराउँदै प्रसङ्गबाट वाणीलाई विश्राम। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।